नाम चाहिँ राजन तामाङ हो, घर चाहिँ ललितपुर हो।
हजुर।
ललितपुर लेले लेले वडा चाहिँ सायद 15 पर्छ होला दाइ होइन, वडा चाहिँ।
अँ।
अनि अब बुढीले कोही भनौँ न दाइ होइन, अब केही समयमा दाइ होइन मेरो चाहिँ बुढी के भयो भने तपाईँको एक्कासी उसको मुड कसरी चेन्ज भयो भनेर त्यो भयो क्या दाइ।
अँ।
अब ऊ मसँग दाइ होइन छुट्टेर किन जान पर्यो होइन, अब मैले भने भए पनि दाइ होइन म केही पनि उ त्यो गर्थेँ त उसलाई, अब उसले एक्कासी दाइ होइन छोडेर गइदिएको छ दाइ होइन। मलाई त अब दाइ धेरै टेन्सन भइरहेछ नि दाइ यत्रो।
तपाईँको श्रीमतीको नाम भन्नुहोस् त।
उसको नाम चाहिँ अनु राखेको छ दाइ होइन। लेफ्ट हातमा चाहिँ ट्याटो बिग्रेको छ, अस्मिता भनेर छ दाइ, चिनिन्छ।
अँ।
लेफ्ट ह्यान्डमा चाहिँ नाकमा कालो कोट, नाकमा रातो कोटी छ, मान्छे गोरी छ, कपाल बान्छ तपाईँको, कपाल सपाल बान्छ।
अँ। माइती घर कता हो?
माइती घर काभ्रे, काभ्रे के भन्छ, काभ्रे तेमाल दाइ, तेमालभन्दा मुनि काभ्रे, काभ्रेमै पर्छ भनौँ न।
काभ्रेमा पर्छ।
हजुर
कति वर्ष भयो तपाईँले बिहे गर्नुभयो?
मैले दाइ बिहे गरेर 1 वर्ष भयो दाइ।
एक वर्ष।
हजुर।
अनि भन्नुहोस् सर,
हराएको कति दिन भयो?
हराएको आज 23 दिन भयो। मैले उसलाई कति खोजी गर्यो, भक्तपुर एरियामा बस्छ अरे सबैमा खोज्यो, हजुरको यो लजदेखि सब ठुल्ठुलो रेस्टुरेन्टहरू सबमा खोज्यो, फोटोहरू देखायो, उसलाई कसैले पनि चिन्दैन अरे। दिदीको घरमा गयो यहाँ त्यहाँ, अब त्यहाँ पनि छैन अरे। आउँछ फेसबुकमा अलिकति 2 मिनट आउँछ तपाईँको, चिसिक्क आउँछ मेसेन्जरमा, मेरो कुराहरू सुन्छ उसले, फेरि अफ भइहाल्छ। अनि अब उसलाई मैले कति म्यासेजहरू पठाएँ, बोल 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 भनेर, मैले नमस्कार धरी कति सरी गरेँ होला, तर मलाई एकचोटि दाइ होइन रिप्लाई पनि आएन क्या दाइ। म गएँ,
हराएको 23 दिन भइसक्यो, तर तपाईँसँग मेसेन्जरमा जोडिनुहुन्छ।
हजुर जोडिन्छ दिदी, कस्तो नि
जोडिनुहुन्छ, तर कहाँ छ के छ केही पनि भन्नुहुन्न।
हजुर, किनकि एउटै आइडी दिदी दुईजनाले चलाउँछ क्या हामी। अब हजुर एउटै आइडी दुईजनाले चलाउँछ, ऊ पनि चलाउँछ म पनि चलाउँछ आइडी।
दुईजना। ए,
अब म चाहिँ धेरै चलाउँदिनँ, कहिले कहिले अब फ्री फायर गेम सेम खेल्छु, अब उसको लागि चलाउँछ, नत्र भने अब एउटै आइडी धेरै उसले चलाउँछ। अनि त्यसपछि अहिले चाहिँ
तपाईँहरूको
के कारणले घर छोडेर हिँड्नुभयो उहाँ चाहिँ?
अब सानो बुढाबुढी हो, सानो झगडा भएको थियो तपाईँको होइन, अलिकति सानो, त्यस्तो खासै केही कुरा त त्यस्तो हुँदैन हजुरको।
के कुरामा झगडा भएको?
यो बस्दा बस्दै अब त्यतिकै के केमा केमा अब उसलाई चित्त बुझ्दैन, अब न्यु खोज्छ उसले मलाई, न्यु सिउ खोज्छ, अनि न्यु खोजेपछि अब मलाई पनि रिस उठ्छ कहिलेकाहीँ, मैले पनि यहाँ त्यहाँ भनिदिन्छु यसो, अब केटी मान्छे गाली गरिदिन्छु, हाँसा चाहिँ लागेको छैन, गाली गरिदिन्छ। अब ऊ त्यसमा मैले निस्केर जा भन्ने बित्तिकै सुरुक्कै निस्केर गयो, किनकि निस्केर जानु पनि केही आधारै थिएन क्या त, किनभने म माथि बस्छु मुनि मम्मीहरू छ, हो कि भन्नु न। म पहिला अब यसो हजुर मेरो मम्मीहरू, हजुर आफ्नै मम्मी मुनि बस्नुहुन्छ।
मम्मीहरू भन्नाले? ए, तपाईँको आफ्नै मम्मी।
अरू बेला जहिले पनि राजनले मम्मी राजनले त मलाई यस्तो यस्तो भन्यो भनेर भन्ने मान्छे, त्यो बेला दिदी होइन भान्जाको बर्थडे, आज भोलि बर्थडे छ तपाईँको होइन, बर्थडेमा अब यसो त्यो आलु सालु त्यो गरिदिनु यहाँ त्यहाँ भनेको न्यु खोजेँ मसँग। अनि मैले अब उसले साँच्चै अब त्यतिकै जान्छ त जस्तो लागेको थिएन, अनि मैले ल त जान्दा भन्ने बित्तिकै मुनि ननिस छिरिकन पनि ऊ सुई सुई एकहोरो हिँड्यो तपाईँको, दायाँ बायाँ काहीँ पनि नहेरिकन त्यति हजुर त्यत्तिकै निस्केर हिँडेको।
त्यत्तिकै निस्केर हिँड्नुभयो। तपाईँहरूको सम्बन्ध कस्तो थियो?
सम्बन्ध त दिदी राम्रै थियो दिदी,
अनि जान खोज्दा त्यति बेला रोक्नु भएन हजुरले, नजाऊ बुढी भन्नु भएन, रोक्न खोज्नु भएन।
होइन त्यो कस्तो भने दाइ होइन,
गएको देख्दा देख्दै त रोक्न खोज्नु पर्थ्यो नि, सम्झाउनु पर्थ्यो।
अब दाइ सम्झाएको त हो नि दाइ, हामी दुईजना बसेर सम्झिरहेको थिएँ दाइ। अब उसले मलाई अब त्यस्तो त्यस्तो भन्यो दाइ होइन, अनि अरू बेला त दाइ फर्केर आउँछ, फोन पनि गर्छ, कति झगडा भइसक्यो दाइ, नभएको होइन, अब जस मुखामुख झगडा हुन्छ नि दाइ होइन, जहिले जाने बेला दिदीका जान्छ, हजुर दिदीका जान्छ है, दिदीका गएपछि तपाईँको बेलुका नै अब उसले सम्झना आउँछ होला, मलाई फोन गरिहाल्छ उसले।
बेला बेलामा तपाईँहरूको झगडा भइरहन्थ्यो? सामान्य। ए, भनेपछि तपाईँको जस्तो झगडा परेर कहाँ जानुहुन्थ्यो तपाईँको मिसेस चाहिँ?
हजुर जहिले जाने भने नै दिदीको घरमा हो दिदी, किनकि अब उसको जाने ठाउँै छैन यो संसारमा, अनि त्यसपछि जाने नै दिदीको हो। अब अहिले सबै यसो लकडाउनले तपाईँको सबै बन्द भइरहेछ।
कति हुनुभएको थियो बिहे गर्नुभएको?
बिहे गरेर अब लगभग 1 वर्ष पुग्न लागिसक्यो दिदी।
कसरी कुन सिचुएसनमा भेट हुनुभएको थियो तपाईँहरूको श्रीमान श्रीमतीको?
हामी दाइ होइन लकडाउनभन्दा दाइ अलिक केही समय 3-4 महिना अगाडि नै भेटेको थियो दाइ होइन। अब उसँग भेट्यो अब भने हुन्छ, भेटेर कुरोसुरो हामी गऱ्यो, जस 1 महिना जति सायद लभकै कुरो गऱ्यो होला दाइ होइन। अनि त्यसपछि 1 महिनापछि चाहिँ हाम्रो साथीहरू पनि थियो र अब उसलाई मैले चाहिँ के डिसिसन गरेँ भने म आफै अब घर जाने, घर गएर बुढो आफ्नै ठाउँमा बस्छु भनेर मैले उ त्यो गरेर सोच गरेर उसलाई पनि मैले सोधेँ, ऊ अब त्यहाँ राम्रो भएन होइन। अनि उसलाई मैले आएर यहाँ त्यहाँ भनेर आफ्नो घरमा म अब छुट्टै मम्मीसँग तपाईँको बिहे गरेर 4 महिनामा उसले मलाई छुट्टै गरेर राखेको क्या दाइ।
पहिला के गर्नुहुन्छ तपाईँको श्रीमती, के गरिरहनु भएको थियो पहिला? जब सब के गर्थ्यो?
पहिला जब सब चाहिँ होइन दाइ, योभन्दा अगाडि तपाईँको के रेस्टुरेन्ट, ऊ रेस्टुरेन्ट चलाएर बस्थ्यो, जुन त्यो ठाउँमा मैले अहिले पनि खोज्न गएँ त्यो ठाउँमा बन्द रहेछ दाइ तपाईँको होइन, बन्द छ। उसलाई मैले अब सबै ठाउँमा खोजेको, 4-5 दिनसम्म खोजेँ दाइ। अनि मेरो चाहिँ अब खोइ आशै मऱ्यो कि जस्तो लाग्यो क्या दाइ।
तपाईँले जुन तपाईँको श्रीमतीको दिदीसँग
हजुर
भेट गर्नुभएको छ?
भेट त गरेको छैन दाइ होइन, भेट जस अब तपाईँको मोबाइलमा कुरा हुन्छ।
अब यहाँ होइन, यहाँ बिचमा के कुरा निस्क्यो भने तपाईँको जुन श्रीमतीको दिदीले भन्नुभएको छ कि तपाईँले टर्चर दिनुहुन्छ अरे नि त, फोन गरेर होइन, यदि मेरो श्रीमती खोजेर ल्याउनु भए ल्याइदिनु होइन, तपाईँले लुकाएको छ, तपाईँले धेरै आरोप लाउनु भएको छ अरे नि त, तपाईँले टर्चर दिइरहनु भएको छ अरे उहाँलाई।
हजुर हजुर
अब त्यो म मर्छु, तपाईँले मेरो के अरे श्रीमती पठाएन भने, बहिनी ल्याएन भने मर्छु भन्नुभएको छ अरे, यो सत्य हो?
ए हजुर सत्य हो, किनकि हजुर होइन सोधेको जति सब सत्य हो। किनकि योभन्दा अगाडि सुरुमा दाइ होइन ऊ गयो दाइ होइन, उसले मलाई के फोनमा भन्यो, फोन म्यासेज मात्रै पठायो, सरी है सरी मात्र सरी। किन सरी भन्नु पऱ्यो, बोल्न सकिन्छ दाइ, म्यासेन्जर छ हो कि भन्नु दाइ होइन, भोइस म्यासेज गरेर पठाउन सकिन्छ नि। अनि जब ऊ दाइ दिदीको घर गयो दाइ होइन, दिदीको घर जाँदाखेरि चाहिँ अनि उसले मलाई के भन्यो भने अब कुरो दाइ होइन, दिदीले यहाँ त्यहाँ अब खोज्छ नि त दाइ। अनि मैले के भने एक दिन मैले यस्तो भने दिदी होइन यदि बहिनी नपठाउनु भए म मरिदिन्छु भनेर होइन दाइ, मैले दुई तिनचोटि त्यस्तो भनेको, दुई तिनचोटि। त्यसको 3-4 दिनपछि दाइ बुढी फर्केर आयो क्या दाइ। अनि त्यो मैले दाइ अब कसरी के भने त दाइ, ल भन्नु दाइ।
तपाईँलाई कस्तो लाग्छ?
तपाईँको बुढी चाहिँ दिदीकोमै, दिदीहरूकोमै छ भन्ने के ग्यारेन्टी छ, के आधार छ?
यस्तो दिदी जाने ठाउँ कहीँ पनि छैन दिदी, सबै ठाउँमा उ त्यो बन्द सन्द छ होइन दिदी। अब अस्ति नै त्यही त भन्दैछु दिदी, कपडा सपडा फेरेको थियो मेरो, अब यहीँ मोबाइलमा थियो होइन कपडा सपडा, अब त्यो कपडाबाटै चिने थाहा थियो कि दिदी होइन उहाँ छ भनेर क्या। अब मैले अस्ति नै पनि के भन्यो भने मैले यहाँ त्यहाँ गर्दाखेरि अब दाइ हेर अब छोरा मर्न लागिसक्यो, मम्मीहरूले भने छोरा मर्न लागिसक्यो, हात सात काटिसक्यो भन्ने बित्तिकै दाइ उसको बहिनीले मलाई दाइ होइन दिदी मलाई यो म्यासेज पठाएछ, म यतैतिर छु भोलि पर्सि आउँछु, राजनलाई चिन्ता नमान भन भनेर भनिहाल्यो क्या दाइ। मैले त्यति मात्र भनेको उसले म्यासेन्जरमा पठाइहाल्यो। अनि मैले त्यो बेला दाइ अलिअलि सानो सानो टचर दिएँ कि होइन दाइ, एउटा केही न केही हुन्छ क्या। अब दिदीले कहिले फोन नगर्ने मान्छे दिदीले फोन गर्छ दाइ, अनि अब दिदीले फोन गर्छ यस्तो यस्तो भन्ने भन्छ दाइ होइन। अब मैले अब दाइ के कसरी गर्नु, अब
अब तपाईँको बिहे भएको कति भयो भन्नुभयो अरे अघि?
अनि
1 वर्ष हुन लाग्यो दिदी।
एक वर्ष हुनलाई तपाईँको के भन्छ अरे दिदी जो अहिले कुरा गर्नुभयो नि होइन, त्यो दिदीको श्रीमानसँग पनि चिनजान छैन भन्ने कुरा गर्नुभएको थियो नि उहाँले, यो के हो त?
हजुर चिनजान त थिएन दिदी होइन। अस्ति नै तपाईँको हजुरको उहाँ खोज्न जाँदाखेरि हजुरले मैले के भन्यो भने त्यो बेला मात्रै म बाइचान्स फुतै छिरिदिएको हो। अनि छिरेर मैले त्यहाँ उहाँ हेरेको थियो। अनि ऊ बेला चाहिँ अब त्यसको उसको भनौँ न दिदीले, मेरो दिदीले अनि भाइ छैन यस्तो यस्तो भन्यो, म आएको। अनि एकछिनमा फेरि हामी माथि गयो, माथि गएर आयो। अनि त्यसपछि दाइ आउनु भएको थियो, भाइ के भयो यस्तो यहाँ त्यहाँ भनेर भनेको थियो। अब दाइ उसको जाने ठाउँ नै कहीँ पनि थिएन तपाईँहरूको हो दाइ होइन। अब मैले के मेरो त्यो बुढी हराएको त मैले खोज्न पाउँदैन र दाइ, पाइन्छ नि
अनि तपाईँले चिनजान चाहिँ किन नगर्नु भएको त? तपाईँको आफ्नै बुढी अब दिदी भिनाजुसँग चाहिँ आफ्नो नाताले पनि अब दिदी भिनाजु भनिसकेपछि त तपाईँको मिसेस भयो होइन, चिनजान त गर्नुपर्ने हुन्थ्यो होला नि त, यत्रो वर्ष भएछ बिहे भएको झन्डै एक वर्ष।
हजुर। हजुर यस्तो यस्तो दिदी, हजुर यस्तो हजुरको चाहिँ यो के भयो भने तपाईँको होइन, अब हामीले बिहे गरेर 3 महिनासम्म हाम्रो जोस बच्चा सच्चा भएन। 3 महिनापछि तपाईँको होइन अब हजुरको के भने हामी ढोकभेटमा अब जाने भन्ने हाम्रो सोच भइरहेको थियो। म पनि अब यताउति गएर अनि त्यसपछि तपाईँको के भयो भने उसले चाहिँ अब हामी भेट गर्न जाने, उसको उताबाट पनि बोलाउने भनेर फेसबुकमा यहाँदेखि कुरा सुरा गऱ्यो हो कि भन्नु न होइन। अनि केही समयमा अब उस ठ्याक्कै 4 महिनामा 4 महिना कटेर बच्चा बस्यो दाइ होइन। बच्चा बसेपछि त दाइ हामी ढोकभेटमा जान पाउँदैन नि त दाइ, मिल्दैन नि त दाइ हाम्रो चाहिँ, हो कि भन्नु न होइन, त्यो मिल्दैन। अनि त्यसपछि अब यदि भयो भने यो दसैँमा पनि सायद हुन्थेन होला बच्चा, त्यस अब 4 महिना भनेपछि 5 महिना जति पुग्थ्यो होला दाइ होइन बच्चा। अब बच्चा पाएर मात्रै जाने भन्ने उसको र मेरो चाहिँ दाइ होइन त्यो धारणा थियो, सल्लाह नै भएको छ त्यो हजुर।
सल्लाह गर्नुभएको छ।
किनकि अब यत्रो पेट बोकेर त पाउँदैन अरूलाई त्यो ढोकभेट गर्नलाई त, हो कि नि दिदी होइन। अनि उसले चाहिँ अनि त्यस्तो भनेको थियो, अनि पछि जाउँला हामी यहाँ त्यहाँ भनेर भनेको थियो कि
तपाईँहरू किन उहाँको दिदीसँग होइन तपाईँहरू भेटेर किन तपाईँहरू सल्लाह गर्नु भएन त?
हजुर।
एउटा समझदारी हुन्छ नि, छलफल गर्नु पर्थ्यो।
हजुर होइन दाइ यस्तो के दाइ, उसको दिदीलाई मैले टचर दिँदाखेरि दाइ उसको दिदीले मलाई के भन्छ भने दाइ होइन त्यो केटी छोडिदे भाइ, केटी छोडिदेऊ, त्यो बहिनी छोडिदेऊ। अब मैले अब दाइ होइन रेल अब लाइफ खिचिरहेको छैन, अब मलाई अलिकति भन्नलाई मात्र अड लाग्ने हो दाइ होइन। अब म सबै भन्थेँ, उसको दिदीले चाहिँ मलाई जहिले पनि छोडिदेऊ छोडिदेऊ मात्र भन्छ क्या। मैले पनि भनेको हो, मैले पनि ठिकै छ त दिदी, तपाईँ पनि अब तपाईँको बुढा छोड्नु नि त सक्छ भने हो कि भन्नु न होइन।
ए
मैले बुढी छोड्नु भनेपछि मैले चाहिँ भन्न पाउँदैन दाइ, उसलाई पनि मैले भन्न पाउँछ नि, ल उ त्यो भनेर तपाईँ पनि ल छोडेर जानु त ल भनेर भन्न पाउँछ नि दाइ। अनि के आधारले चाहिँ दाइ मलाई उसलाई छोडिदिनु छोडिदिनु किन भन्नु पऱ्यो दाइ, ल भन्नु त दाइ, मैले त बिहे गरेँ मेरो बुढी हो नि दाइ।
होइन र?
तपाईँको शङ्कामा चाहिँ अब तपाईँहरूले चाहिँ छुट्याउने प्लानिङमा छ दिदीहरू।
अँ दाइ हो, स्योर कसम दाइ, छुटाउने प्लानमै होइन दाइ उनीहरूको त्यस्तो छ। किनकि अब नत्र दाइ किन मलाई दाइ अब त्यतिकै भनौँ न दाइ होइन, छोडिदेऊ किन भन्छ न दाइ, बिहे गरिसकेपछि दाइ छोडिदियो भन्नु मिल्छ त दाइ?
अनि जुन होइन तपाईँको श्रीमतीको दिदीले यस्तो पनि आरोप लगाएको छ कि होइन, हामीले भिडियोको हामीले सोधपुछ गर्दाखेरि तपाईँको श्रीमती पहिला होटलमा होइन अब त्यस्तै तरिकाले हिँड्ने खाने अलिकति बेस्या टाइपको भन्ने नै आरोप छन्, यो के सत्य हो?
हजुर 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 यस्तो दाइ होइन, त्यो भन्नु चाहिँ दाइ होइन, किनभने हामीलाई किन भन्यो भने हाम्रो मुटुमा दहल पर्छ नि दाइ होइन, यस्तो केटी हो भनेर यहाँदेखि दाइ होइन, हामीले छोड्योस् भनेर क्या दाइ, मैले छोडेस् भनेर।
छोडोस् भनेर तपाईँलाई
म अब उनीहरूको त्यही त नि दाइ, नत्र दाइ त्यसरी आफ्नो बहिनीको दाइ कसैले केही भन्न सक्छ दाइ? ऊ बस्ने अहिले पनि दाइ म होइन दाइ, रेस्टुरेन्ट म सब चिनाइदिन्छु, अरूले भन्दा पनि ऊ यो रेस्टुरेन्टको उसले रेस्टुरेन्ट चलाउँथ्यो भनेर होइन दाइ, भनेर रेस्टुरेन्ट चलाएर बस्थ्यो क्या दाइ। अनि अब त्यसो उसले अनि दिदीले सबै थाहा छ दाइ उसको होइन। अब मैले अब दिदीले मलाई अब त्यस्तो भन्यो भने त दाइ मैले के गर्नु त दाइ, अब उनीहरूको हो नि दाइ प्लान त, मलाई यस्तो यस्तो भनेपछि मलाई टर्चर हुन्छ नि त दाइ, हो कि भन्नु नि दाइ होइन, ए तेरो बुढी यस्तो उस्तो छोडिदियो यहाँ त्यहाँ भन्यो भने त अब मलाई टर्चर पर्छ दाइ होइन। त्यही अनुसारले चाहिँ अनि उनीहरूले त्यस्तो भने हो क्या दाइ सिधै। अब
अहिलेसम्म पुलिस चौकीमा रिपोर्ट दिनुभएको छ?
पुलिस चौकीमा दाइ म रिपोर्ट दिन गएको दाइ होइन दाइ, हजुरको यो काम भने साढे बाह्रमा गएको म सुरुमा दाइ होइन। 12:30 जाँदाखेरि मलाई के भन्यो भने त यो हुँदैन, यो केस होइन, अब तेरो बुढी तपाईँ खोज भनेर भन्यो दाइ होइन दाइ। अनि त्यसपछि म अब उसको घर जान लागेको दाइ, उसको जस दिदी घर भनौँ न, दिदी घर जाँदाखेरि त बाइचान्स ल म फुत्तै निक्ल्यो भने कसैले के गर्यो भने त दाइ म त अब आफन्तमा उ त्यो हुन्छ नि त दाइ होइन। त्यसपछि मैले पुलिस रिपोर्ट गर्न दाइ कोटेश्वरमा गएँ दाइ होइन दाइ, कोटेश्वरमा पनि मेरो पुलिस रिपोर्टै लिएन दाइ। अनि के भन्यो भने जाऊ तिमी हेर भयो भने 100मा कल गर भनेर भन्यो क्या दाइ। अब पुलिसहरूले पनि दाइ अब त्यस्तो भन्यो त दाइ होइन दाइ, मैले अब के भन्नु त उनीहरूलाई अब के।
अब आफ्नो तपाईँको श्रीमती हराउनु भएको छ होइन, तपाईँले यसरी दिदीलाई उहाँको श्रीमतीको दिदीलाई तपाईँले टर्चर दिइरहनु भएको छ।
हजुर
अब यसरी टर्चर दिनुभन्दा तपाईँले नै होइन टर्चर नदिइकन खोज्नु पर्थ्यो, तपाईँलाई त्यस्तो लाग्दैन?
खोजेको दाइ, कसम दाइ कति खोजिरहेको छु दाइ म।
अब खोजेर आर्थक भइसक्यो तपाईँ, त्यही भएर चाहिँ तपाईँले चाहिँ दिदीलाई अब आरोप लाउनु भएको, दिदीसँगै छ भन्नुभएको तपाईँले।
अँ दाइ पुरै। अँ दिदी मैले त दिदीसँगै होइन, दिदीकै अब दिदीले लुकाएको छ कि दिदी यान्थेन भनेर भने हो दाइ। अब किनकि मलाई मेरो अब उसले बिहे गरेर दाइ होइन, बिहे भनेको त अब जस अलिक सम्बन्ध जोड्नु पऱ्यो नि दाइ होइन। एकैचोटि अब सम्बन्ध एक वर्ष नभयो भने दाइ टुट्यो भने त दाइ मन कस्तो रुन्छ त दाइ, मान्छे पागल हुँदैन दाइ। म दाइ भोलि पेन्टिङ काम गर्छु दिदी म।
तपाईँ के काम गर्नुहुन्छ भाइ? अनि तपाईँको मिसेसले?
मेरो मिसेसलाई दिदी मैले कामै गर्न दिँदिनँ उसलाई त मैले जति पैसा कमाएको छ दिदी होइन, मैले एक रुपियाँ पनि खर्च नगरिकन उसले दिन्थ्यो, उसले मलाई हिसाब गरेर राखेको थियो, उसलाई मैले त्यसरी दाइ होइन राख्थ्यो। जस अब जे भए पनि यहाँ त्यहाँ गर्दाखेरि दाइ होइन
अब तपाईँको
तपाईँको मिसेसको स्वभाव कस्तो थियो?
राम्रै थियो सबलाई। अब हजुरहरू होइन आएर उहाँ मेरो रुममै आएर सोध्नु होइन, यताउति सबमा हेर्नु, ऊ रुमबाट दाइ रुमबाट एकछिन पनि बाहिर निस्किँदैन, किनकि मोबाइल होस् नहोस्, मोबाइल छैन भने पनि ऊ बुढो दिनभरि सुतेर बस्थ्यो तपाईँको। अनि यत्रो वर्ष भयो मैले अब आफ्नै बुढीसँग मैले अब त्यत्रो हुँदाखेरि म पनि कति अब केटा मान्छे हो, हामी पनि हेर्छु नि त होइन, अब बुढी कस्तो हुन्छ यहाँ त्यहाँ भनेर। उसको त दिदी होइन म जति म बस्यो तर त्यति मसँग शङ्कालु चाहिँ मैले कसैले पनि होइन दाइ देखेको छैन क्या दाइ।
अब
तपाईँलाई थाहा छ तपाईँको मिसेसको पहिला पनि बिहे भएको हो भन्ने कुरा?
त्यो के कुरा त थाहा छैन दिदी, मलाई थाहा थिएन होइन। उसले
पहिला पनि घरबार बिग्रेको हो भनेर उहाँको आफ्नै दिदीले भन्नुभएको छ कि भिडियोमा होइन?
पछि दिदी पछि मात्र भनेको थियो दिदी होइन। अब उसले बिहे गर्नुभन्दा अब कस्तो भने तपाईँको बिहे गरेर 6-7 महिना भएपछि मात्रै दाइ होइन उसले त्यस्तो कुरा खुलायो हो कि भन्नु होइन। अनि यहाँ एक त कुरो के भने सिन्दुर नहाल्ने भन्दै थियो मम्मीले पनि मैले पनि, हो कि भन्नु होइन। उसले मलाई सिन्दुर हाल्ने भनेर जबरजस्ती लाग्यो हेर्नु होइन, हो कि भन्नु, सिन्दुर जबरजस्ती हाल्ने भन्यो। भोलि किन सिन्दुर हाल्ने भने राजनले अर्को बुढी बिहे गर्यो भने मलाई यहाँ अब उ त्यो हुन्छ भनेर उसले मलाई त्यस्तो भनेर सिन्दुर हाल्न लाग्यो हेर्नुहोस्। सिन्दुर हालेर केही समयसम्म हामी बस्यो, अब राम्रै भयो दाइ होइन, यहाँ त्यहाँ बस्यो केही समय
तपाईँसँग प्रुफ छ तपाईँले बिहे गरेको भनेर?
छ दिदी, प्रुफ छ दिदी।
ल देखाइदिनु त के रहेछ
अब
देखाउनुहोस् त,
यसो देखाइदिनु।
हजुर मोबाइलमा देखाउनु पर्ने अब मोबाइल
मोबाइल छ?
मोबाइल त झोलामा होला।
दाइ
लभ म्यारेज गर्नुभयो तपाईँहरूले है?
हजुर दिदी
कति महिना लभ गर्नुभयो?
एक महिना।
लगभग दिदी एक महिना 1.5 महिना जति भयो होला दिदी।
तपाईँले बिहे गर्नुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो उहाँले?
उसले दिदी उसले
तपाईँको मिसेसले के?
यत्तिकै।
ऊ होइन दिदी, ऊ त्यो ऊ रेस्टुरेन्ट नै चलाएर बस्थ्यो।
ए, घर परिवारसँग तपाईँको फ्यामिलीसँग कस्तो व्यवहार गर्नुहुन्थ्यो उहाँले?
अलिकति व्यवहार चाहिँ अलिकति जस भनौँ न अलिकति नराम्रो टाइपको व्यवहार चाहिँ अलिकति त्यस्तो छ। किनकि तपाईँको हजुर बाहिर आयो हामीहरू, तपाईँ हामीहरू यहाँ बसिरहेको हुन्छ, अब ऊ बाहिर आयो भने मैले अब ठ्याक्क ऊ देख्यो भने यस्तो गरेर हेरेपछि उसले मलाई आँखा यस्तो गर्छ, इसारा टक्क दिन्छ होइन।
जस्तै
अब आउनुपर्छ फ्यामिलीमा, आमा बाउ सबै त सँगै हुन्छ नि होइन, सबै सँगै हुँदाखेरि राम्ररी पो बोल्नुपर्छ। हामी पनि धेरै ठुलो फ्यामिली छैन, तपाईँको भाइ छ एउटा, मम्मी एउटा हुनुहुन्छ, बहिनीले बिहे गरेर ऊ त्यो बच्चा भइसक्यो, अब बहिनी आएर बस्नुहुन्छ, अनि त्यतिमा पनि उसलाई घाटो त हुन्थेन। म पहिला पनि छुट्टै नबस्ने भनेर भन्थ्यो दिदी होइन। अब पछि आएर अब उसँग म छुट्टिन पर्दा, मम्मीसँग छुट्टिनु पर्दा त मन कति रुन्छ त।
भनेपछि तपाईँले बिहे गर्नुभयो, तपाईँको मिसेसको खुसीको लागि तपाईँले बुवा आमासँग छुटेर टाढा बस्नुभयो होइन?
हजुर हजुर दिदी, हजुर दिदी।
कति महिना बिहे गरेको, कति महिनामा फ्यामिलीसँग टाढा बस्नुभयो?
बिहे गरेर दिदी मैले दिदी त्यस्तै 4-5 महिनापछि होला दिदी।
उ त देखाउनुहोस्
त्यो पनि
हजुर
त।
तपाईँको मिसेसकै उसमा होइन, सल्लाहमा?
हजुर अब यही हो दिदी प्रुफ होइन हजुरको, यहाँ देखाउँदै लान्छु हजुरले हेर्नु।
मन्दिरमा बिहे गर्नुभयो
हजुर दिदी मन्दिरमा।
बिस्तारै एकछिन राख्नुहोस्।
हो? बिस्तारै राख्नु होला।
अर्को अर्को
तपाईँको मम्मी बुवाले तपाईँले घरमा भित्र्याएको फोटोहरू छ?
हजुर
घरमा भित्र्याउनु भएको के मम्मी बुवाहरूले?
हजुर छ दिदी पक्नु है, म हजुरको यो घरभित्र हामी भित्राएर
त्यो पनि देखाइदिनु।
अलि देखिएन त्यो,
अझै देखिएन क्या, अलिक
देखेन
त्यो सेतो रहेछ देखिएन।
अर्को अर्को छ, अर्को देखाउनु त।
पक्नु, ए अर्को हेर्नु त
अलि उताबाट देखाउनुहोस् त,
त्यो पनि सेतो आयो, अलिक ठाडो त्यो यस्तो भयो कि लाइटमा, माथि लाइटमा पऱ्यो
यस्तो, ए
तल घोप्टो पार्नुहोस् त,
तल,
हेर्नु त अझै
अलि घोप्टो।
त्यो त अझै भएन, आएन है
ल ल ठिक छ, अलिअलि आयो भइहाल्यो।
अहिले।
ठिक छ ठिक छ, अहिले उसमा हालिदिउँ ल
अहिले
यहाँ छ हेर्नु न, फोटोहरू सब छ, टन्नै छ हेर्नु होइन।
डिस्क्रिप्सनमा।
मन्दिरमा गएर होइन, अब बहिनी हामी तिनजना ऊ पनि छ यहाँ सँगै, यो प्रुफ दिदी ल हेर्नु अब होइन, यहाँ छ कि यो, अब यो त झुटो त होइन। मन्दिरमा गएर बिहे गरेपछि तपाईँको हेर्नु मम्मी पनि हुनुहुन्छ, भान्जा पनि हुनुहुन्छ। अब
अब जस्तो हिजो तपाईँको दिदी भनौँ न, तपाईँको मिसेसको दिदीले चाहिँ मेरो बहिनीले एउटा मात्रै आइडी चलाउँदैन, उसको धेरै नामको आइडी छ, धेरै नामबाट चाहिँ परिचय हुन्छन्, चिनाउँछिन् आफूलाई भन्ने कुरो छ है।
हजुर
अब यसमा कतिको सत्यता छ, तपाईँलाई के लाग्छ?
छैन दिदी, होइन दिदी, किनकि होइन दिदी उसले जति एउटा म्यासेज भनौँ न ऊ त्यो गरेछ होइन, ऊ चाहिँ पहिलाको हो दिदी होइन, उसलाई त्यो आइडी साइडी केही पनि थाहा छैन दिदी होइन, त्यो आइडी साइडी चलाउँदैन। एउटा अनु छ, एउटा अस्मिता छ, एउटा तपाईँको यो के भन्छ सपना भन्ने छ, त्यो आइडीहरू उसले चलाउँदैन। अब त्यो आइडीहरू चाहिँ हजुरको के भने अब फेसबुकमा फ्रेन्ड हुन्छ हो कि भनौँ न होइन, त्यो आइडी भएपछि त आइडी मात्रै देखाउँछ नि मात्र, हजुरहरूले पनि चेक गर्नु होइन, एउटा मात्र फोटो हुन्छ, त्यो आइडीमा कसैले म्यासेज पठाएको छ भने होइन हजुरहरूले पनि हेर्नु। अझ उसको त्यो आइडीमा अहिलेसम्म पनि हजुरले यो उसको फेसबुक चलाउनु, उसको फेसबुक चलाउँदाखेरि हजुरको अब उसलाई कसैले नराम्रो भनेको केही पनि छैन, मात्र भन्छ हाई सो ब्युटिफुल क्युट मात्र त्यति मात्र भन्ने हो दाइ। म पनि अब
अनि रिप्लाई हुन्थ्यो कि हुँदैन थियो?
हाम्रो यताबाट रिप्लाई हुन्थेन हजुरको, उताबाट चाहिँ आउँछ, हामीले चाहिँ अब रिप्लाई गर्दैन।
होइन, ए तपाईँ ए सँगै हुन्थ्यो तपाईँहरू दुवैजना त्यस्तो?
सँगै हुन्छ दिदी, सबै आइडी पनि हामी दुईजना सँगै बसेर चलाउँछौँ दिदी।
अब हजुरलाई चाहिँ भेटिन पर्यो होइन श्रीमती, भेटेर
हामीलाई त हजुर
हराएको।
कि कानुन अनुसार सम्बन्ध विच्छेद भन्ने हुन्छ, त्यस्तो गर्न पर्यो कि सँगै बस्न पर्यो?
सँगै बस्ने हो दाइ,
उहाँले मान्नु भएन भने अब के गर्नु?
जसरी पनि मनाउनै पर्छ दाइ, किनकि मेरो जिन्दगी बिगारेर कोही जानु पाउँछ, पाउँदै पाउँदैन नि दाइ। नत्र भने हजुरहरू सामु यत्रो सामुमा आउनु पनि पर्दैन नि, म त्यतिकै छोडे पनि भइहाल्यो नि, हो कि भन्नु न। अनि नत्र म आफ्नै बुढीको लागि त दुःख गरेर त आएको हो नि, हो कि भन्नु न, नत्र म आउनु पनि थिएन नि।
होइन, नेपालको कानुन त त्यस्तै छ नि त, हजुरले सँगै बस्नुपर्छ भने उहाँको इच्छा छैन भने सम्बन्ध विच्छेद गर्नै पर्छ भन्ने छ नि त।
हजुर त्यो भने दाइ नहुने नहुन्छ दाइ।
अहिले चाहिँ अलिकति केटाको नि छ कि भन्ने कुरो छ, केटाले नि सहमति गर्नुपर्छ भन्ने कुरा छ, पहिला चाहिँ त्यस्तो थियो नि त।
अब हजुर दाइ, अब दाइ होइन यत्रो
तपाईँले जस्तो तपाईँको मिसेस हराएको कति घन्टा पछाडि तपाईँले खोजी जारी गर्नुभयो?
कति घन्टा भन्दा नि दिदी होइन, मैले हजुरहरूलाई 2 दिन 3 दिनपछि दिदी।
त्यो 3 दिनसम्म तपाईँलाई कुनै म्यासेजहरू त्यस्तो कलहरू आउने केही गर्थ्यो, सङ्केतहरू केही पाउनु भएको थियो?
थिएन नि दिदी त्यो, थिएन हजुर।
थिएन? त्यस पछाडि तपाईँले सुरु गर्नुभयो होइन?
अनि
आज 23 दिनसम्म आइपुग्दाखेरि तपाईँले त्यस्तो कुनै म्यासेजहरू कुनै कलहरू आएको कुनै छ रेकर्ड त्यस्तो?
हजुर छैन दिदी, केही छैन, केही पनि।
छैन, केही छैन?
मैले रिप्लाई गर्छु दिदी, मैले रिप्लाई उसलाई बोल्छु, उसले मलाई अब फर्काउँदैन, जवाबै फर्काउँदैन। अब कतिचोटि
भनेपछि उसले गरेको छ, म्यासेजहरू गरेको छ हराएको यो बिचमा अन्तरालमा के यो बिच
हजुर किनकि 2 मिनट चलाउँछ आउँछ तपाईँको झ्याप्पा। अब आइडी हजुर अब हजुर हामीले हेरेर
अनलाइनमा चाहिँ आउँछ तर मेसेज गर्दैन।
तपाईँले लोकेसन ट्र्याप गर्नुभएको छ, कहाँ छ जस्तो केही लागेको छ तपाईँलाई?
अब दिदी यस्तो कि हजुर उसको नम्बरै छैन, मैले लोकेसन कसरी ट्र्याक गर्नु होइन, अरूको मोबाइलबाट छैन दिदी।
कन्ट्याक्ट नम्बर छैन? त्यो फेसबुकमा चाहिँ आउने त्यसरी मेसेन्जरमा देख्नुहुन्छ तपाईँले अनुभव।
फेसबुकमा आउँछ दिदी, हजुर हजुर मेसेन्जरमा देख्छ।
अनि आउँछ, अनि मैले बोल्दाखेरि हाई यहाँ त्यहाँ भन्दाखेरि उसले अब बोल्दैन, रिप्लाई पनि हुँदैन, जम्मा मात्र 2 मिनट आउँछ, त्यो पनि 2 मिनट पनि अफ भइहाल्छ त्यति।
अब तपाईँलाई के लाग्छ, कहाँ छिन् जस्तो लाग्छ तपाईँलाई? एक्का एउटा हुन्छ नि तपाईँको सोचमा के ठ्याक्कै यहीँ छ जस्तो तपाईँलाई अनुमान कहाँ लाग्छ, के लाग्छ?
हजुर अब दिदी होइन, यत्रो ठाउँमा मैले होइन दिदी नखोजेँ भने कुनै ठाउँ पनि छैन, मैले धेरै खोजिसक्यो। अब मैले उसलाई अब दिदी होइन, मैले सोचेको पहिले दिदीकोमै थियो जस्तो लाग्थ्यो होइन, त्यही भएर मैले दिदीसँग उयो पनि गर्थेन, यहाँ त्यहाँ पनि भन्थेन। अनि पछि पछि अब दिदीले पनि छैन भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब कस्तो भयो भने तपाईँको उताबाट पनि मलाई अलिकति प्रेस आउने कारण भयो, किनकि बहिनी हराएर खोज्नु पर्दैन यहाँ त्यहाँ भन्छ भनेर भन्थ्यो। अब उहाँहरूको पनि बहिनी हो, मेरो पनि अब एक तल भनौँ न मेरो पनि बुढी हो, बुढी हराएपछि कसले खोज्दैन र, अब किन भन्नु न होइन, अब खोजेको हो। अब भन्नलाई अब दिदी होइन कसरी भन्नु कि अब मैले अब सिधै अब पहिला जान्थेँ दिदीकोमै जान्थ्यो।
कहाँ कहाँ खोज्नुभयो तपाईँले?
हजुर मैले दिदी भक्तपुर एरियादेखि कोटेश्वर एरिया सबै र यो हामी बस्ने उनीहरू बस्ने एरियामा पनि दिदी धेरै म घुमेँ दिदी उनीहरूलाई, किनकि अब म त अब मलाई धेरै प्रेस दिएपछि त मलाई पनि उ त्यो भएँ नि।
कहाँ कहाँ खोज्नुभयो?
अब यता मिडिया सिडिया बोलाउनलाई मलाई थाहा पनि थिएन नम्बर सम्बर पनि, र मैले कति खोजेको थियो तर भेट्यो, तर नम्बर भेटेको छैन होइन, तपाईँको कन्ट्याक्टमै हुँदैन। अनि पछि अनि दिदीले बोलाएपछि ल हुन्छ, हिजो चाहिँ म सकेको पनि थिएन दिदी, खोज्दा खोज्दा लास्ट जिउहरू दुख्यो होइन, यहाँ त्यहाँ भयो। अनि उसलाई चाहिँ अनि त्यसपछि म केही समय रेस्ट गरेको, हजुरहरूलाई बोलाउनु भएछ, अब तपाईँहरूलाई आउनु भन्छ। उहाँ आउँदा त मसँग साधारण पनि थिएन र अब यहाँ त्यहाँ थिएन, अनि मैले कसरी आउनु भनेर मैले हिजो पनि भनेँ। अनि उहाँहरूले जति भन्नुहुन्छ उहाँहरूसँग उयो गर्नु, पछि हजुरहरूलाई फेरि म पनि आउँछु भनेर तपाईँहरूले भने आउने। अब किनकि मैले केही गरेर दिदी, मैले केही गरेर अब मिडिया सिडिया लिएर आएर यहाँ त्यहाँ गर्छु भने म भागेको पनि छैन नि, हो कि अब।
अब हामी लगभग अन्तिममा छौँ होइन?
हजुर
अब तपाईँले के भन्नुहुन्छ, तपाईँको मिसेसलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
म यति भन्छु कि ऊ जहाँ भए पनि होइन, अब जस सम्पर्क गरिदिनु होला होइन, अब जस अब यसो पुलिस चौकी अथवा कतै उ त्यो गरिदिनु होला, नम्बर सम्बर छोडेर राखिदिन्छु। 9898187635 अनि कति 62।